राउन्डद्वारा नै फाइनल राउन्डमा प्रवेश गराई भोटिङ राउन्डद्वारा नै प्रथमको छनौट गराइनेछ। र यस कार्यक्रममा दोस्रो र पहिलो विजेताहरूलाई क्रमशः तेस्रोलाई 10 लाख, दोस्रोलाई 20 लाख र पहिलो हुनेलाई 70 लाख नगद पुरस्कार र विभिन्न आकर्षक उपहारहरू प्रदान गरिनेछ, जसले गर्दा नेपाली प्रतिभाका धनी र अभिनय गीत सङ्गीत क्षेत्रमा लाग्न चाहने हुनेहरूले मनोबल बलियो हुने विश्वास राखेको छौँ र प्रतिभावानलाई राम्रो कलाकार बन्न पनि यस नेपाल हिरो अफ ट्यालेन्टले ठुलो सहयोग गर्ने हामीले विश्वास गरेको छौँ। नेपाली गीत सङ्गीत क्षेत्रलाई कर्मथलो बनाउनुभएका आदरणीय गायक तथा यस कार्यक्रमको निर्णायक स्वर सम्राट श्री आनन्द कार्कीज्यू, ख्यातिप्राप्त वरिष्ठ सङ्गीतकार श्री ओमप्रकाश राईज्यू र बहुचर्चित अभिनेत्री तथा मोडल एलेना बास्कोटाज्यू रहनुभएको जानकारी दिन चाहन्छु। अन्तमा हाम्रो यस अभियानलाई सफल पार्न हातेमालो गर्नुहुने विभिन्न मिडिया सङ्घ संस्था तथा साङ्गीतिक क्षेत्रका सहयात्रीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ। धेरै रियालिटी सोहरू भइरहँदा पनि अझै नेपाली प्रतिभाको पहिचान विश्वव्यापी प्रचार नपुगेको हो कि भनी एन्जल मिडियाले आयोजना गरेको नेपाल हिरो अफ ट्यालेन्ट कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूले जस्तो सूचना पाएर सकारात्मक
हिरो अफ the ट्यालेन्टको ट्यालेन्ट सोको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका एन्जल मिडियाका अध्यक्षज्यू, जजको भूमिकामा रहनुभएका चिरपरिचित गायक, वरिष्ठ गायक आनन्द कार्कीज्यू, त्यसै गरी हाम्रो यस एन्जल मिडियाद्वारा प्राय आयोजित कार्यक्रम हिरो अफ the ट्यालेन्टका अर्की जज एलिना बास्कोटाज्यू, त्यस्तै उपस्थित ड्यासमा आसीन व्यक्तित्वज्यूहरू र पत्रकार मित्रहरू, विशेष त म मेगा टेलिभिजनको तर्फबाट जुन हिरो अफ the talent आयोजना हुन लागिरहेको छ त्यसको प्रसारण गर्ने मौका मिलाइदिनु भएकोमा आयोजक टिमलाई धेरै भरिभरि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नितान्त नयाँ, हामीले धेरै रियालिटी सोहरू सुन्यौँ देख्यौँ भने एकवटा विधामा रियालिटी सो हुने गर्थ्यो, चाहिँ बहुआयामिक विधामा रियालिटी सो हुन गइरहेको छ। यसले देशैभरि फिजिएर रहेका विभिन्न प्रतिभाहरूलाई एकत्रित गर्दै देशमा चिनाउने र उहाँहरूको प्रतिभालाई प्रस्फुटित गर्ने नवीन प्लेटफर्मको रूपमा यो अवश्य स्थापित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तथा सङ्गीतकार आनन्द कार्की सर, त्यस्तै हाम्रो चाहिँ एलिना बास्कोटा जुन प्रमुख हाम्रो चाहिँ निर्णायक हुनुहुन्छ उहाँ लगायत चाहिँ हाम्रो चाहिँ मेगा टेलिभिजनका चाहिँ प्रबन्धक सर लगायत मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिहरू, पत्रकार महानुभावहरू, सम्पूर्ण महानुभावहरू, वास्तवमा हामी चाहिँ सूचना प्रविधिमा निरन्तर छौँ र त्यसमा पनि हामी यो नेपाल टेलिकम एनसेलको यो भोटिङ सिस्टम, पोलिङ सिस्टम हामीले चलाइरहेका छौँ र अहिलेसम्म हामीले धेरै कार्यक्रम गऱ्यौँ। नेपाल आइडलको पनि हामी एसएमएस भोटिङ पार्टनर हौँ। त्यसमा यो कार्यक्रम चाहिँ अझ अलिकति हामीले फरक महसुस गरेका छौँ सुरुवाती दिनबाट नै।
नमस्कार। नेपाल हिरो अफ ट्यालेन्ट पत्रकार सम्मेलन जुन भएको छ, यसका प्रमुख अतिथि हाम्रो मेगा टेलिभिजनका बद्री सर, सभापति हाम्रो प्रेम सर, अब हाम्रो निर्णायकमा हामी छौँ, हाम्रो एलिनाजी हुनुहुन्छ, ओम सर हुनुहुन्छ र हाम्रो दुईजना एकदम सुन्दर जोडी, यस्ता जोडी कि टेलिभिजनमा आउने बित्तिकै अहिले पनि ढलिरहेको छ, हेर्ने बित्तिकै टेलिभिजनमा आयो भने संसारका मान्छेहरू छक्क पर्नेछन्। यस्ता जोडीलाई उहाँले छान्नु भएको छ प्रेम सर। हाम्रो अक्षय भाइ अनि सुजना बहिनी र अरू चाहिँ हाम्रो दुईजना अरू हाम्रो मित्र हुनुहुन्छ।
IT company publication DP Pandit Naren Bahadur Chand sir, हामी सबैजना आज तपाईँहरूको अगाडि आज पत्रकार सम्मेलनमा केही कुरा राख्न आएका छौँ र यो यस्तो कार्यक्रम गर्ने भनेपछि मलाई साह्रै खुसी लाग्यो कि कमसेकम नेपालका प्रतिभाहरू यसमा उहाँहरूले प्रतिभा देख्न पाउने मौका पाए र मैले पनि एउटा निर्णायक भूमिका को जिम्मेवारी लिएर चाहिँ राम्रो हिरो जन्माउने काम गर्नुपर्छ भन्ने मैले अठोट लिएको छु। राम्रो एकदम जज गर्दाखेरिमा पनि एकदमै ध्यान पुर्याएर राम्रो कलाकारलाई मात्रै त्यो स्टेजमा नि फोन आउने के आउने, मेरो मान्छे तेरो मान्छे भन्ने यो कुनै पनि हुँदैन। अरू धेरै ठाउँमा देखेको छु मैले होइन, तर यहाँ चाहिँ जे छ एकदम फ्याक्ट देखाउने काम चाहिँ हामीले गर्दैछौँ। मैले चाहिँ सङ्गीतको विधा लिएको छु, हाम्रो एलिनाजीले चाहिँ एक्टिङदेखि उहाँको अझै धेरै काम छ, डान्स पनि छ, एक्टिङ पनि छ, धेरै कुरा छ। हाम्रो ओम सरले चाहिँ सङ्गीतको काम होइन, मलाई यसमा चाहिँ हरेक ट्यालेन्ट हुने व्यक्तिले चाहिँ आएर चाहिँ भाग लिए हुन्छ र हिरो बन्ने, हिरो बनेर पनि हेर्नुहोस् 70 लाखको प्राइस, not a joke. हाम्रो समयमा त यस्तो केही पनि थिएन। हेर्नुहोस् हामी कति दुःख गरेर आयौँ। त्यति बेला न टेलिभिजन नै धेर थियो, एउटै टेलिभिजन थियो नेपाल टेलिभिजन भर्खर, अनि रेडियो नेपालमा गएर एक महिना।
यहाँ उपस्थित हाम्रो सबै दाजुबहिनी, दिदी, भाइ, बुवा, आमा र पत्रकार साथीहरूलाई नमस्ते भन्न चाहन्छु र धेरै धेरै धन्यवाद आइदिनु भयो। र यहाँ उपस्थित हाम्रो सञ्चालक अनि जति पनि सम्मानित चेयरमा बस्नुभएको छ उहाँ सबैजनालाई नमस्ते। हिरो अफ ट्यालेन्टको जजको लागि मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद चाहन्छु, धन्यवाद दिन चाहन्छु। ट्यालेन्ट को आयोजक एन्जल मिडियालाई धेरै धेरै धन्यवाद हृदयदेखि। र रह्यो अब हिरो अफ ट्यालेन्टमा आउने विषयमा, मलाई जहाँसम्म लाग्छ हिरो अफ ट्यालेन्टको लागि यहाँ हामी सबैजना बसेको छौँ र मलाई जहाँसम्म लाग्छ अहिले जो इन्टरभ्यू हेरिरहनु भएको छ, जो दर्शक हुनुहुन्छ, तपाईँहरूको घरमा पनि एक एक ट्यालेन्ट अवश्य नै होला र जसलाई थाहा छैन उहाँलाई भनिदिनु होला कि हिरो अफ ट्यालेन्टको लागि तपाईँको आफ्नो लुकेको ट्यालेन्टको लागि गएर बाथरुमको ऐनामा हेरेर बसेर आफ्नो क्यारिकेचर, सिङ्गिङ, बाथरुम सिङ्गर भनिन्छ, त्यहाँ मात्रै सीमित नराख्नु होला। हिरो अफ ट्यालेन्टमा आएर त्यो ट्यालेन्टलाई चाहिँ क्यासमा परिवर्तन गरिदिनु होला, अनुरोध सहित म भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँ सबैजनालाई आइदिनु भयो।
मेरो नाम अक्षय रायमाझी, म मिस्टर नेपाल 2017 को विजेता र हालै मनिला फिलिपिन्समा हुन गइरहेको मिस्टर वर्ल्ड 2019मा चाहिँ म चाहिँ नेपालको प्रतिनिधि गरेर यही आउँदो मे 19बाट चाहिँ जाँदैछु। पक्कै पनि पत्रकार साथीभाइ अथवा दाजुभाइ जतिजना हुनुहुन्छ, एउटा क्वेसन प्रश्न चाहिँ पक्कै पनि तपाईँहरूलाई लागिरह होला कि त्यो दौरानमा त हिरो अफ ट्यालेन्टको जजिङ अडिसन राउन्डहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ कसरी गर्नुहुन्छ भने यो कुरा चाहिँ।
कार्यक्रमको सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, साथै पत्रकार अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् हार्दिक अभिवादन। सर्वप्रथम त नेपाल हिरो अफ ट्यालेन्ट सभ्य र भव्य कार्यक्रमको आयोजना गरी होस्टको यथास्थान दिनुभएकोमा आयोजक एन्जल मिडियाप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँले फर्दर कुराहरू त इन्फर्म पाइसक्नु नै भयो र बाँकी कुराहरू पनि इन्फर्म पाउनुहुनेछ। केही कन्फ्युजन भयो भने एन्जल मिडियाको पेजमा भिजिट गर्न सक्नुहुनेछ। नेपालमा डान्सिङ र सिङ्गिङको मात्रै रियालिटी सो नभई Nepal hero of talent Angel मिडियाले यस्तो एउटा प्रोग्राम अर्गनाइज गरिएको छ। हजुरहरूमा भएको विभिन्न प्रतिभाहरू यस प्रोग्रामको थ्रुबाट हजुरले देखाउन सक्नुहुनेछ। आशा गर्छु हजुरहरू
धेरै धेरै धन्यवाद हजुरले प्रश्न राखिदिनु भएको लागि। म म अवश्य पनि समेट्ने छु र मैले एन्जल मिडियाको तर्फबाट यहाँ उपस्थित हाम्रा विशेष पाहुनाहरू साथै आदरणीय पत्रकारज्यूहरूमा सर्वप्रथम त धेरै धेरै धन्यवाद हजुरहरू निम्तो स्वीकारेर आइदिनु भएको लागि। अनि सँगसँगै मञ्चमा रहनुहुने सम्पूर्ण हाम्रा सहकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले यसरी आइकन हजुरहरू माझमा आफ्नो मन्तव्य राखिसक्नु भएको छ। हाम्रो पहिलो कुरा त म हाम्रो सुरुमै आदरणीय हाम्रो स्वर सम्राट भनेर चाहिँ हामीले उहाँलाई भनेका छौँ र त्यसो भन्दाखेरि हाम्रो आदरणीय स्वर सम्राटका धनी आनन्द कार्कीज्यू भन्दा हामीलाई कति कहिलेकाहीँ अपमान गरे जस्तो हजुरले मान्नुभएको होला। कहिलेकाहीँ हामी के गर्छौँ भने जिउँदो हुँदा मान्छेलाई आदर दिन जान्दैनौँ, मरेपछि सम्मान दिन्छौँ अनि नाम र पद पनि दिन्छौँ। तर हामी चाहन्छौँ उहाँको इतिहासदेखि अहिलेसम्मको यात्रा र उहाँले दिनुभएका विभिन्न स्वरका जति पनि गीतहरू हामीले सुन्यौँ भने उहाँ साह्रै सम्मानित हुनुहुन्छ। यो हामीले दिएको सम्मान भन्दा पनि एकदमै उहाँ एकदमै विशिष्ट हुनुहुन्छ, किनभने यो दिएको सम्मानले पुग्दैन। हामी चाहन्छौँ जिउँदो हुँदै हाम्रा हरेक योग्य व्यक्तिहरूले सम्मान पाउनुपर्छ अनि यसको उहाँ योग्य हुनुहुन्छ। हजुरले नभए उहाँको सुरुदेखिको गीतहरू सुनेर हेर्नुहोस्, उहाँ स्वरका सम्राटै हुनुहुन्छ। उहाँ जस्तो स्वर, उहाँको जस्तो सबै कुरा चाहिँ अरूमा छैन। उहाँ एक्स्ट्रा अर्डिनरी व्यक्ति हुनुहुन्छ। अनि त्यसो हुनाले एन्जल मिडिया र नेपाल हिरो अफ ट्यालेन्ट उहाँलाई सम्राट मानेर हामीले उहाँलाई आदर साथ, सम्मान साथ जजको रूपमा हामीले उहाँलाई अनुरोध गरेका थियौँ र उहाँले पनि स्वीकारिदिएर हाम्रो बिचमा आउनुभएको छ। र मलाई अवश्य हजुरहरूले पनि यो कुरा लेख्नुहुन्छ र खोज्नुहुन्छ, उहाँ स्वर सम्राट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हजुरहरूले पनि मूल्याङ्कन अवश्य गर्नुहुनेछ। र सँगसँगै अघि उहाँले भनिदिइहाल्नुभयो, हामीसँग अर्गनाइजर टिम साथीहरू र स्पोन्सरका हाम्रा जति पनि साथीहरू छ, लगानीकर्ताहरू, उहाँहरू हामीसँग हुनुहुन्छ अनि हामीले उहाँहरूसँगै मिलेर यो प्रोग्राम गर्ने भनेर चाहिँ तयारी गरेका छौँ। र सँगसँगै अघि उहाँले सोधिहाल्नुभयो यसको लागि इन्ट्रान्सको लागि के छ भन्दा त्यसको लागि हामीले इन्ट्रान्सको लागि सुरुमा नेपालभरिबाट जम्मा 14 ठाउँमा हामीले अडिसन गर्ने, नाम हजुरले यहाँ छेलिएको हुनाले नभेट्नु भएको हुनसक्छ। यसमा सम्पूर्ण ठाउँको नाउँ पनि अवश्य तपाईँले यो कुर्सी हटेपछि भेट्नुहुन्छ। बिर्तामोडबाट सुरु भएर हजुरले पाउनुहुन्छ। सँगसँगै म पनि भनिदिन्छु, झापा प्रदेश नम्बर 1 मा बिर्तामोडको अतिथि सदन, त्यसै गरी सुनसरी प्रदेश नम्बर 1 धरान सभागृह, मोरङको विराटनगर वीरेन्द्र सभागृह, उदयपुरको गाईघाट सिटी हल, त्यसै गरी पर्साको वीरगञ्ज टाउन हल, मकवानपुरको हेटौडा सामाना होटल र चितवनमा नारायणी कला केन्द्र, नवलपरासी प्रदेश नम्बर 5 बुटबल न्युरो पार्टी प्यालेस, दाङ घोराई माला इन होटल र कैलाली धनगढी रुबुस होटल, त्यसै गरी नेपालगञ्जमा CST हल अनि कास्की गण्डकी प्रदेशको पोखरा वाणिज्य सङ्घ, धादिङको धादिङ बेसी आरके होटल अथवा गेस्ट हाउस अनि त्यहाँको हलमा, काठमाडौँमा हाम्रो चाहिँ यहीँ हाम्रो पार्टी प्यालेसमा हुनेछ, यति पार्टी प्यालेसमा हुनेछ, सरी। त्यसरी हामीले विभिन्न ठाउँको तय गरेका छौँ र सँगै र हामीले चाहिँ अनलिमिटेड छनौट भनेका छौँ। 10,000मा यदि हिरोहरू कोही हुनुहुन्छ भने, प्रतिभाका धनीहरू हुनुहुन्छ भने हामीले कुनै पनि सीमा राखेका छैनौँ। हामीले यसो भनेका छैनौँ यतिजनालाई तपाईँले छान्न सक्नुहुन्छ भनेर कुनै पनि क्याटेगोरी तोकेर हाम्रो जजहरूलाई त्यसरी कुनै पनि सीमा राखेर बाँधेका छैनौँ।